मकवानपुरमा पहिलो पटक ज्येष्ठ नागरिकहरूमा एकान्तपन हटाई जीवनप्रति थप मोह, उत्साह र फुर्तीपना बढाउन दिवा सेवा केन्द्र सञ्चालन हुने भएको छ। उत्तरी मकवानपुरको थाहा नगरपालिका 2 स्थित पाण्डुकेश्वर मन्दिर परिसरमा ज्येष्ठ नागरिकहरूका लागि दिवा सेवा केन्द्र स्थापना गर्न लागि हो। पाण्डुकेश्वर मन्दिर परिसरमा दिवा सेवा केन्द्रका लागि भवन निर्माण सुरु भएको हो।
नजिकको वृद्धहरू यहाँ आएर अन्य साथीभाइहरू पनि यहाँ जमघट भएर अनि आफ्ना दुःख सुखका कुरा, रमाइलोका कुरा, धार्मिक कुरा र पौराणिक कुराहरूको चाहिँ छलफल गरी यहाँ चाहिँ रमाउनु भन्ने उद्देश्यले नै हामीले यो दिवा सेवा केन्द्रलाई चाहिँ सुचारू गर्न खोजिरहेका हौँ।
छोराछोरी, बुहारी, नाति नातिनीहरू आफ्नै दैनिक काममा व्यस्त रहने र 70 वर्ष उमेर कटेका ज्येष्ठ नागरिकहरू घरमा एक्लो जीवन बिताउन बाध्य हुँदा ज्येष्ठ नागरिकहरूमा विभिन्न समस्या देखिएको भन्दै स्थानीय समाजसेवी अच्युत प्रसाद ढकालले दिवा सेवा केन्द्र सञ्चालनको अभियान सुरु गरेका हुन्। केन्द्रको भवन निर्माणका लागि अहिले व्यक्तिगत रूपमा सहयोग सङ्कलन सुरु गरिएको छ। पालुङ बहुउद्देश्य सहकारी संस्थाको लेखा समिति संयोजक समेत रहेका ढकालले आफ्नो वर्षभरिको भत्तामा रकम थपेर दिवा सेवा केन्द्रको लागि 35,000 रुपैयाँ हस्तान्तरण गरेका छन्।
र यहाँ चाहिँ हामीले व्यवस्थित रूपमा उहाँहरूलाई मनोरञ्जनका साधनहरू, धार्मिक कार्यक्रमका चाहिँ सामानहरू, टिभीदेखि लिएर दिउँसोको खानपानको पनि हामीले यहाँ व्यवस्था गरेर उहाँहरूलाई दिनाचार्य गुजारा गर्न चाहिँ सजिलो पार्छौँ।
दिवा सेवा केन्द्र सञ्चालनमा आएपछि स्थानीय क्षेत्रका ज्येष्ठ नागरिकहरू दिउँसोको समयमा केन्द्रमा आउने, सामूहिक रूपमा भोजन, भजन कीर्तन गर्नुका साथै आपसमा भलाकुसारी गरेर दिन बिताउनेछन्। ज्येष्ठ नागरिकहरूका लागि वृद्धाश्रम निर्माण गर्दा छोराछोरीहरूमा वृद्ध आमा बुबाप्रतिको दायित्व तथा अभिभारमा कमी आउने तथा सामाजिक विचलनको स्थिति आउने भएकाले वृद्ध वृद्धाको आश्रय स्थलको रूपमा नभई भेटघाट स्थलको रूपमा दिवा सेवा केन्द्र स्थापना गर्न लागि पाण्डुकेश्वर क्षेत्र विकास समितिको भनाइरहेको छ।